अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, प्रदेश समितिका महासचिवज्यू, ओझिलो कार्यक्रम पनि आजै अनि त्यसपछि 25औं शिक्षक दिवसको कार्यक्रम पनि आजै भएकोले अलिक वक्ता साथीहरूले समयलाई विशेष पालना गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यो तोकिएको समयभन्दा बढी गयो भने आफै मूल्याङ्कन गर्नु होला आफैलाई। ज्यूदेखि लिएर वक्ता साथी सबैहरूलाई चाहिँ समय र टपिकहरू निर्धारण गरिएको छ। त्यो टपिकहरूभित्र पनि बसेर चाहिँ आफ्नो शुभकामना मन्तव्यहरू दिन हार्दिक अनुरोध गर्दछु। त्यसपछि कार्यक्रमको अन्त्यसम्म चाहिँ सबैजना महानुभावहरू हलभित्र रहेर कार्यक्रमको शोभा बढाइदिनु हुन पनि अनुरोध गर्दछु। उपसमितिमा रहनुहुने काममा अगाडि बढ्न अब्बल देखिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। अनि
शिक्षक सङ्गठन बीचको एकता र इमान चाहन्छु भने शिक्षक साथीहरूको नाममा हामीले जुन किसिमको एउटा गैर जिम्मेवारीपूर्ण कामहरू गरिरहेका छौँ, ती साथीहरूलाई सम्बोधन गर्न सकिरहेका छैनौँ, गोलबन्द गर्न सकिरहेका छैनौँ। आदरणीय राष्ट्रिय समिति अध्यक्ष सरहरू हुनुहुन्छ, प्रदेश महासचिव हुनुहुन्छ, राष्ट्रिय समितिका उपमहासचिव हुनुहुन्छ, विभिन्न पालिकाबाट अध्यक्ष साथी।
शिक्षक हामी समाजको ऐना हौँ, प्रगतिको पाइलोमा लम्काउने। अँधेरीमा बलेको दियो झैँ आफू जल्दै अरूलाई चम्काउने।
शिक्षक हामी समाजको ऐना हौँ, प्रगतिको पाइलोमा लम्काउने। अँधेरीमा बलेको दियो झैँ आफू जल्दै अरूलाई चम्काउने।
आफू जल्दै अरूलाई चम्काउने।
छर्न गर्छौँ कामको सुरु।
जहाँ हुन्छ अन्धकार त्यहाँ पुग्छौ गुरु, बिहानीको किरण छर्न गर्छौ कामको सुरु।
विद्यालय मन्दिर हाम्रो धर्म सम्झी कर्म, कर्म योगी पौराखी हात ख्याउँछौँ खुरु खुरु।
विद्यालय मन्दिर हाम्रो धर्म सम्झी कर्म, कर्म योगी पौराखी हात ख्याउँछौ खुरु खुरु।
कर्म योगी पौराखी हात ख्याउँछौँ खुरु खुरु। शिक्षक हामी समाजको ऐना हौँ, प्रगतिको पाइलोमा लम्काउने। अँधेरीमा बलेको दियो झैँ आफू जल्दै अरूलाई चम्काउने, आफू जल्दै अरूलाई चम्काउने।
लगानीमा सार्वजनिक शिक्षाको उन्नयन, राष्ट्रिय शिक्षा ऐन र सबै तहमा सशक्त सङ्गठन नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समिति चितवनको 25औं जिल्ला परिषद शुभारम्भ भएको घोषणा गर्छु। धन्यवाद।
तर्फ म यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। अधिवेशन खर्च थियो 1,24,215 रुपियाँ। यसमा खाजा खर्चहरू, अधिवेशनका सबै कुराहरू उल्लेख भएर अलि रकम ठुलो जस्तो देखिएको छ। त्योभन्दा अगाडिको खर्चहरू सबै त्यसमा राख।
पाइला चल्ने तोते बोली बोल्ने, साना साना नानीहरूको हामीले आँखा खोल्ने।
हात समाई सिकाउँछौ तिमीलाई अक्षर पढ्न, अक्षर पढ्न सिकाउँछौ ज्ञानको ज्योति छर्न।
हात समाई सिकाउँछौ तिमीलाई अक्षर पढ्न, अक्षर पढ्न सिकाउँछौ ज्ञानको ज्योति छर्न।
अक्षर पढ्न सिकाउँछौ ज्ञानको ज्योति छर्न। शिक्षक हामी समाजको ऐना हौँ, प्रगतिको पाइलोमा लम्काउने। अँधेरीमा बलेको दियो झैँ आफू जल्दै अरूलाई चम्काउने, आफू जल्दै अरूलाई चम्काउने।
त्यसपछिको द्वन्द्वमा धेरैजना शिक्षकहरूले शहादत प्राप्त गर्नुभएको छ। शिक्षक आन्दोलन र यो शिक्षा प्रणाली निर्माण गर्नमा पछिल्लो 82 सालसम्म हेर्ने हो भने धेरै ठुलो लगानी भएको छ। जसले जे जे लगानी गर्नुभएको छ उहाँहरूलाई स्मरण गर्दै सम्मान व्यक्त गर्दछु र जसले यो चाहिँ भौतिक देह त्याग गर्नुभएको छ उहाँहरूलाई हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। अघि प्रकाश खनाल सरले चाहिँ ठिकै कुरा भन्नुभएको थियो। अघि त्यहाँबाट पुरानो कुरा, ट्रेड युनियन अधिकारको कुरा, संविधानमा लेखिरहेको कुराहरू सबै नेताहरूले घोषणा गरेर मञ्चबाट भन्दा भन्दा हामीलाई कान सुन्दा सुन्दा कान चट्टाइसक्यो, यो किन भनिरहनु पर्छ र अब भनिरहनु भएको छ। ठिकै कुरा भन्नुभएको छ। अब इतिहासको कथा भन्ने जमाना गएछ। मैले अनि के के पाइँदो रहेछ भनेर चाहिँ तपाईँहरूले पनि सबैले चाहिँ आजभोलि त एआई त प्रयोग गर्नुहुन्छ होला। म मेटा एआई, गुगल, जेमिनी।
बुद्धि विवेक दिन्छौ चेतनशील बन्छौ, हाकिम साप नेता सांसद सम्मानीय बन्छौ।
ज्ञान बुद्धि विवेक दिन्छौ, चेतनशील बन्छौ, हाकिम साप नेता सांसद सम्मानीय बन्छौ।
शासन गर्ने कुर्सी।
रूपमा हिजो हामी व्याप्त रूपमा नेपाल शिक्षक महासंघ चितवन टुङ्ग्याउनु पर्छ भनेर हामी त्यो छलफलमा सरिक भयौँ। राष्ट्रिय अध्यक्षज्यू पनि त्यहाँ रहनु भएको छ। अहिले पनि उहाँहरू भनिरहनु भएको छ भोलिसम्ममा टुङ्ग्याउँ है, हामीले कहाँनिर सम्झौता गर्ने हो, 6 महिनापछि तपाईँहरूलाई हस्तान्तरण गर्ने विषयमा हामी तयार छौँ भन्नुहुन्छ।
हामीले विश्वास कहाँनिर छ? हिजोको दिनमा विश्वास भयो कि भएन? जुन बेलामा कोमलनाथ घिमिरे त्यो ढङ्गले अगाडि बढ्न सकिरहेको अवस्था छैन, विचलन भइरहेको छ। त्यस कारणले म दादागिरीहरूलाई निरुत्साहित गर्नुपर्छ, हामी एकताबद्ध भएर अगाडि बढौँ भन्ने विषयमा समेत उहाँहरू तर्किनु भएको छ। तपाईँले राप्तीका घटनाहरू, बाल विकासहरूलाई अवकाश गर्ने कुरामा हामीले एकताबद्ध भएर जाउँ भनेका थियौँ, तथापि उहाँहरू जानु भएन।
छ, त्यो पनि यहाँको सराहनीय काम हो। मैले हेरेँ यो पछिल्लो समयमा 17 महिनाको बिचमा जटिलता, परिस्थिति फरक भएको स्थितिमा पनि राष्ट्रिय परिषद हुँदै गर्दा चितवनको 7वटा पालिकाले भव्य उपस्थितिमा पालिका परिषदहरू सकेका छ। हिजो भर्खरै रत्ननगरको भएको छ, केही अगाडि मैले भरतपुर महानगरपालिकाको हेरेँ, माडीको हेरेँ, इच्छाकामा सबै पालिकाहरूको भव्य उपस्थितिका बीच चितवनले पालिका परिषदहरू सम्पन्न गरेका छ। केही जिल्लाहरूमा नराजे भन्नुपर्छ, केही जिल्लाहरूमा पालिका परिषद परिषदको मात्रै लागि चाहिँ सम्पन्न गरेको स्थिति पनि छ। तर चितवनले उपस्थितिको बीच, समस्याको बीच, यद्यपि हामी सङ्ख्याको हिसाबले शिक्षक सङ्घभन्दा केही कम कम हो कि यहाँको स्थितिको बिचमा पनि साथीहरू उत्साहका साथ जुन चाहिँ सन्देश प्रवाह चितवनले गरिराखेको छ अत्यन्तै सराहनीय छ। यो चिजहरू जिल्लाले अरू पालिकाले पनि सिक्नुपर्ने कुरा छ। त्यो मानेमा हाम्रो धन्यवाद, आभार पनि व्यक्त गर्न चाहन्छु। निरन्तर सक्रियताको अपेक्षा पनि हामीले गरेका छौँ। अब हामी परिवर्तित सन्दर्भ शिक्षक सङ्गठनले के गर्ने भन्ने सन्दर्भको कुरा अलिकति कोट्यौँ। समय धेरै छैन, थोरै समयको बिचमा तपाईँहरू बिचबाट आफ्ना कुराहरू राखेर मैले यहाँबाट बिदा हुँ। हामीले राष्ट्रिय महाधिवेशन पोहोर सालको असार 5, 6, 7 गते काठमाडौँमा सम्पन्न गरेको कुरा यहाँहरूलाई थाहा छ। हामीले राष्ट्रिय अधिवेशन सम्पन्न गऱ्यौँ।
बमोजिम 38,000 शिक्षक साथीहरूको एक तह बढुवा भएको छ। त्यो पनि एकीकृत शिक्षक आन्दोलनकै then हो। अघि नै उपमहासचिवले भन्नुभयो 75 सालमा चाहिँ आन्तरिक प्रतिस्पर्धाबाट 23,000 शिक्षक साथीहरू स्थायी भएको कुराहरू पनि हामीले बिर्सनु हुँदैन। आज त्यही साथी तर त्यसरी नै स्थायी भएर त्यसरी नै बढुवा भएको साथीले आज आन्दोलन के गर्यो शिक्षक सङ्गठनले भन्दा अलिक दुःख लाग्छ तपाईँ हामीलाई। त्यति मात्रै होइन नि त, परीक्षा दिएर पास हुँदा जागिर छ, अनुत्तीर्ण हुँदाखेरि गोल्डन ह्यान्डसेक छ। संसारको कुनै पनि ट्रेड युनियन आन्दोलनमा यस्तो छैन, डबल चोइस छैन। नेपाली शिक्षकहरूले गरेको आन्दोलनले मात्रै पास हुँदाखेरि जागिर र फेल हुँदा गोल्डन ह्यान्डसेक पनि हामीले लडेर ल्याएको, आँखै अगाडि त्यसरी ल्याएको कुराहरू पनि हामीले बिर्सनु त कम्तीमा भएन नि। ती कुराहरू हामीले ल्याएकै हो। त्यति मात्रै होइन, विद्या भट्टराई गत वर्ष हामी सडकमा भइरहँदाखेरि तत्कालीन शिक्षा मन्त्री विद्या भट्टराई, तत्कालीन चाहिँ अर्थमन्त्री विष्णु पौडेलको पहलमा 2075 साल चैत्र 4 गतेपछि कुनै पनि राष्ट्रसेवकले पेन्सन पाउँदैन।
रहने सम्पूर्ण साथीहरूलाई भित्र आउन मैले हलभित्र प्रवेश गरिदिनु हुन आग्रह गर्दछु। बाहिर रहनुभएका सम्पूर्ण शिक्षक साथीहरूलाई भित्र हलमा प्रवेश गर्न आग्रह गर्दछु।
नरहने भनेको छ। महासङ्घको बारेमा त कुरा गरिहाल्नुभयो हाम्रो सिएनपीको उपमहासचिवले। अहिलेको अवस्था त्यो ढङ्गले आएको छ साथीहरू। र त्यतिखेर आइरहँदाखेरि त्यति मात्र होइन, 2047 साल जस्तै 2048 सालमा एक वर्ष शैक्षिक सत्र पुरा गरेका साथीहरू स्थायी भएका छन् भए। तर पछि शिक्षकहरूले क्वालिटी दिएन भनेर क्वालिटीको कुराहरू उठाए। त्यो क्वालिटीको कुराहरू उठाइरहँदाखेरि पछि शिक्षक साथीहरूले हाम्रो क्यानेडियन टिचर, नर्वेजियन टिचर लगायत तपाईँ इङ्ग्लिस, विज्ञान, गणितका जुन तालिमहरू सञ्चालन गर्ने, तालिममा भाग लिने तमाम साथीहरू यहीँ हुनुहुन्छ। यहीँ चितवनमा त कति तालिमहरू भए, तालिमहरू सञ्चालन गरे। त्यति मात्रै शिक्षकहरूले जुन कि आफ्ना पेसागत हकहितको लागि मात्रै भनेनन्, गुणस्तरका लागि पनि जुन कि आन्दोलन गरे। अनि शिक्षक सेवा आयोगको माग कसले गरे? अभिभावकले माग गरे हो, व्यापारीले माग गरे हो, विद्यार्थीले माग गरे हो? नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले जमानादेखि जुन कि शिक्षक सेवा आयोग चाहिन्छ, अझ त्यसलाई त संवैधानिक शिक्षा सेवा आयोग चाहिन्छ भने शिक्षक सेवा आयोग हामीले माग गरे हौँ। अनि लाइसेन्सीको कुरा कसले उठायो? क्वालिटी यति भएन, ल ठिक छ, 48 सालमा जोकै छिरे, 38 सालमा जोकै छिरे, ल त्यसो भने क्वालिटीको मागलाई लाइसेन्सिङ गर्नुपर्छ भनेर लाइसेन्सको कुरा पनि नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले उठाएको। त्यति मात्र होइन, सर्टिफिकेट छानबिनको कुराकानी त्यो हामीले उठायो भने हामी क्वालिटीको विषयमा पनि सचेत छौँ। त्यस कारणले अहिले।
साथीहरू एकैछिन रहिदिन मैले आग्रह गरेँ, बढीमा 5 मिनटमा कार्यक्रम सकिँदैछ। यत्रो समय रहनुभयो, 5 मिनट हलमै रहिदिनु होला। साथै नेपाल राष्ट्रिय शिक्षक सङ्गठन चितवन 47औं शिक्षक दिवस एवं शिक्षक सम्मान तथा शुभकामना आदान प्रदान एनएनटिए उपमहासचिवज्यूलाई आग्रह गर्दछु। होइन, हामीले भुलेकै हो, दिन बाँकी होइन, भुलेकै हो त्यो बेलामा। यहाँ रहिरहेका छौँ। यहाँहरूलाई पक्कै पट्यार लागिसकेको हुनुपर्छ। तथापि कार्यक्रम हामीले प्रस्तुत गरेको सेड्युलमै सकिएको छ। बढीमा 2 मिनट मात्रै कार्यक्रम लम्बिने हुन सक्छ। म त्यही 2 देखि 3 मिनट कार्यक्रम लम्बिन्छ होला। हामीले सेड्युलमा कार्यक्रम सकेका छौँ। अतिथिज्यूहरूलाई समय सबैलाई शुभकामना प्रदान गर्ने समय दिन सकिनँ। आदरणीय जिल्लाका पूर्व अध्यक्षज्यूहरू अत्यन्तै सम्मानित पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ, जो सङ्गठनको संस्थापकहरू हुनुहुन्छ, उहाँहरूलाई शुभकामना प्रदान गर्ने समय अवसर प्रदान गर्न सकिएन।
पालिका परिषदहरू गरेर यो जिल्ला परिषद सम्पन्न गर्नको लागि सहयोग गर्नुभएको छ र त्यसको साथसाथै आज जिल्ला परिषदमा सवारी गराउनको लागि जुन पालिकाबाट जुन सहयोग प्राप्त भएर यहाँ सम्पूर्ण शिक्षक साथीहरूलाई उपस्थित गराउन सक्नुभयो, यसको लागि जिल्ला समितिको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै आजको यस कार्यक्रमलाई सफल पार्नको लागि अब यो प्रदेशबाट त्यसपछि गएर जिल्लाका सम्पूर्ण पदाधिकारी लगायत अनि हाम्रो चाहिँ नेपाल शिक्षक महासङ्घका उपमहासचिवज्यू, राष्ट्रिय समितिका उपमहासचिवज्यू लगायत आजको यस जिल्ला परिषद हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्दै म हाम्रो जिल्ला अध्यक्षज्यूको आज्ञाअनुसार आजको यस कार्यक्रम चाहिँ यहीँ समापन भएको घोषणा गर्छु। हस् त, धन्यवाद। त्यसपछि खाजा लिएर जानु।